MyTripToNepal.com. Book your flight tickets online.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी कोकले गरेको जोकका बारेमा केन्द्रित छौं। अन्तर्राष्ट्रिय उत्पादन कोका कोलाले नेपालमा गरेका बदमाशी सहित उपस्थित भएका छौं। बोतलमा फोहोर छ कि छैन भनी जाँच्ने लाखौंको डिक्टेटर मसिन आफूसँग भएको दावी गर्ने बोटलर्स नेपालको उत्पादनभित्र किल्ला, काँटी, लेदो, चकलेटको खोल आदि भेटिएको छ। मजाकको पनि हद हुन्छ, सायद जे गरे पनि हुन्छ भन्ने मनोविज्ञानबाट बोटलर्स नेपाल ग्रसित छ। उसका उत्पादन कोक, फ्यान्टा, स्प्राइटमा जनस्वास्थ्यमा गम्भीर खराबी पैदा गर्ने वस्तु एक पटक होइन पटक पटक भेटिएको छ। सायद बोटलर्सलाई यसको बानी परेको छ। ऊ बेमतलबी छ। दिनहुँ लाखौंको कारोबार गर्ने बोटलर्स कमाउ धन्दामै व्यस्त छ। चाहे त्यो कमाउ धन्दाले उपभोक्तामा जस्तो सुकै असर किन नपारोस्। यो हेर्नुहोस्।
बहुराष्ट्रिय कम्पनी कोकाकोलाको नेपाल स्थित उद्योगले उत्पादन गरेको पेय पदार्थमा त्रुटि भेटिएको छ। बोटलर्स नेपालले उत्पादन गरेको कोकाकोला, फेन्टा र स्प्राइटका बोतलभित्र ज्यानै लिने खालका वस्तुहरू फेला परेका छन्। आम उपभोक्तालाई सुरुमा हामी फेन्टाको बोतलमा भेटिएको यो फलामे काँटीमा ध्यानाकर्षण गराउन चाहन्छौँ। फेन्टा गुलियो झोल भएका कारण बालबालिकाले समेत यो पेय पदार्थ मन पराउँछन्। तर फेन्टाको यो बोतल हेर्नुहोस् त। फेन्टाको बोतलभित्र देखिएको यो वस्तु बोटलर्स नेपालले उपभोक्ताका लागि उपहार दिएको होइन। खासमा यो घातक हुन सक्ने फलामे काँटी हो। फलामे काँटी पनि खिया लागेको देखिन्छ। खिया लागेको फलामले काट्यो भने पनि टेटानसको सुई लगाउनु पर्छ। खिया लागेको फलाममा क्लोस्ट्रिडियम टेटानी नामक ब्याक्टेरिया हुन सक्छ। यो ब्याक्टेरियाले मानिसलाई टेटानस अर्थात् धनुषटंकार नामक रोग लाग्न सक्छ। धनुषटंकारको संक्रमण भइसकेपछि बिरामीलाई बचाउन लगभग असम्भव हुन्छ। तर यस्तो घातक फलामे किल्ला अन्त नभएर बालबालिकाले समेत मिठो मानेर पिउने फेन्टाकै बोतलभित्र छ। नेपालमा यस्ता पेय पदार्थ गिलासमा हालेर वा सोझै बोतलमै मुख लगाएर पनि पिउने चलन छ। यो फलामे किल्ला सहितको बोतलको झोल कुनै बालबालिकाले पिएको भए के हुन्थ्यो होला? बालबालिकाले मात्रै होइन, अरूले पिउँदा पनि फलामे किल्लाले घाँटी छेड्न सक्थ्यो वा आन्द्रा प्वाल पार्न सक्थ्यो। कोकाकोला, फेन्टा वा स्प्राइटको बिर्को खोलेपछि बोतलको घाँटीमा खिया जमेको र त्यसलाई पुछेर पिएको त तपाई हामी सबैसँग अनुभव छ। तर फेन्टाको बोतलभित्र यति लामो फलामे काँटी भने अक्सर देखिन्न थियो। सामान्यतः बोटलर्स नेपालले उत्पादन गरेका पेय पदार्थका बिर्को खिया लागेका हुन्छन्। खियाका कारण बोतलमा मुख लगाएर पिउन पनि धेरैलाई घिन लाग्छ। तर पनि व्यापक प्रचार प्रसार गरेपछि पित्तल पनि सुन हुन्छ भने झैं बोटलर्स नेपालका गुणस्तरहीन पेयहरू नेपाली बजारमा खुलेयाम गुणस्तरीय दावी गर्दै बिक्री भइरहेका छन्। फेन्टामा भेटिएको यो फलामे काँटीपछि अब देखाउँछौं फेन्टाकै बोतलमा भेटिएका अरू अखाद्य वस्तुहरू। यो हेर्नुहोस्, फेन्टाको यो बोतलमा चोको मिन्टको खाली खोल। बोतलभित्र चोको मिन्ट सहितको झोल भएको भए बोटलर्सले झोलसँग चकलेट उपहार दियो कि भन्ने भ्रम पनि हुन सक्थ्यो। तर चकलेटको त खोल मात्रै हो। चकलेट अरू नै कसैले खाएर खोल मात्रै झोलभित्र हालिएको छ। चकलेट खाएर खोल किन हालियो होला? फेन्टामा चोको मिन्टको मात्रै होइन, सोलोको पनि खाली खोल देखिन्छ। चकलेटका खाली खोल सहितको फेन्टाको झोलको स्वाद चाहिँ कस्तो होला? बिर्को बन्द भएका कारण झोलको स्वाद थाहा हुन सकेन। सम्भवतः यो झोलमा चकलेट र फेन्टाको मिश्रित स्वाद हुनुपर्छ। फेन्टाकै बोतलभित्र अनेक वस्तु भेटिएको छ। अर्को नमुना यो हेर्नुहोस्। यो बोतलभित्र त चम्चा नै हालिएको छ। बोटलर्स नेपालले उपभोक्ताहरूको स्वास्थ्यमा खेलवाड गरेको हो वा नेपालमा दण्डहीनता छ भन्ने थाहा पाएर यो हदसम्मको लापरवाही गरेको हो भन्न सकिन्न। कतिपय उद्योगहरूले उपभोग्य वस्तुको गुणस्तर बिगारेर धेरै फाइदा लिन मिसावट गर्छन्। जस्तो बेसारमा पिठो मिसाउने, तोरीको तेलमा सस्तो अन्य तेलहनको तेल मिसाउने, चामलमा ढुङ्गा मिसाउने लगायत त भएकै थिए। तर बोटलर्स नेपालले त मिसाउने तरल पदार्थ नै नभेटेर हुन सक्छ काँटी, चकलेटका खोल, चम्चा, गुड्काको खोल आदि मिसाएको देखिन्छ। फेन्टा कोकाकोलाको झोल सस्तो भए पनि उपभोक्तासम्म पुग्दा महँगो पर्छ भनिन्छ। सम्भवतः यो झोल पानीभन्दा सस्तो छ, त्यही भएर पानी मिसाउँदा पनि कम्पनीलाई घाटा हुन्छ। मिसाउने वस्तु नभेटिने अवस्था आयो भन्दैमा उपभोक्ताको स्वास्थ्यमा सोझै हमला गर्न सक्ने वस्तुहरू मिसाउन हुन्न थियो। बोटलर्स नेपालले योजना बनाएरै त यसो गरेको पक्कै होइन, तर गम्भीर लापरवाही गरेको चाहिँ पक्कै हो। नाफाका अगाडि उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नु हेपाहपन बाहेक अरू के हुन सक्ला? बोटलर्स नेपालकै अन्य उत्पादनहरू कोकाकोला र स्प्राइटमा पनि अनेक वस्तुहरू हालेको देखिन्छ। बोटलर्स नेपालको उद्योगमा सामान्यतः कामदार बाहेक अन्यलाई प्रवेश नै दिइन्न। बहुराष्ट्रिय कम्पनी भएका कारण पनि हुन सक्छ यो उद्योगका आफ्नै नियम छन्। तर जतिसुकै कडा नियम बनाए पनि कम्पनीको उत्पादनको हविगत भने यस्तो छ।
झट्ट सुन्दा विश्वास पनि लाग्दैन। अन्तर्राष्ट्रिय गुणस्तरको भनिएको कोकभित्र काँटी, तर सबुत प्रमाणले विश्वास गर्न बाध्य बनाउँछ। विकसित मुलुकमा हुन्थ्यो भने यस्ता उत्पादनमा उहिले कारबाही भइसक्थ्यो, यहाँ भने मतलबै छैन। कोक जनस्वास्थ्यमा जोक गरिरहेको छ। सरकार हाँसिरहेछ। राजनीतिक गरमलाई सरकार कोकको चिसोले पखालिरहेछ। बोर्डरलेस नेपालले नेपालका ऐन कानून र नियमावलीको समेत बेवास्ता गरेको भेटिएको छ। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं बोर्डरलेस नेपालको गम्भीर त्रुटिको बारेमा। बोर्डरलेस नेपाल दावी गर्छ हाम्रा उत्पादन विभिन्न चरणमा प्रशोधन र परीक्षण भई बजारमा पुग्ने गर्दछ, तर उसका उत्पादनभित्र काँटी, लेदो, चकलेटको खोल आदि आदि विकार वस्तु भेटिन्छ। सायद कोकको उपहार योजना हुनुपर्छ। सिलबन्दी गरिएका अनेकौं बोतलमा विकार वस्तु। स्वत पुष्टि हुन्छ दर्शकवृन्द, बोटलर्स नेपालको यो लापरवाही। यस्तो लापरवाही गर्दा पनि कुनै कारवाही छैन। यही चुकेको छ हाम्रो मुलुक। जनतालाई जे खुवाए पनि हुने सरकार बहुराष्ट्रिय कम्पनीका सामु घुँडा टेकिरहेको छ। अरू त अरू बोटलर्स नेपालले खाद्य नियमावलीका आधारभूत नियम समेत पालना गरेको छैन। बोतलमा लेख्नै पर्ने जानकारी समेत लेखेको छैन उसले। सरकार यो पनि देखिरहेको छैन। यो हेर्नुहोस्।
कुनै पनि उद्योगले उपभोग्य वस्तु बजारमा ल्याउँदा प्याकेट, बोतल वा खोलमा उपभोग्य वस्तुमा मिसाइएका वस्तुहरूको मात्रा उल्लेख गरिन्छ। जस्तो कि चाउचाउको खोलमा गहुँको पिठो, नुन, अजिनोमोटो आदिका बारेमा उल्लेख हुन्छ। चाउचाउ खाने उपभोक्ताले त्यसबाट कति पौष्टिक तत्व पाउँछन् त्यस बारेमा पनि खोलमै लेखिएको हुन्छ। फलफूलको जुसका प्याकेटहरूमा पनि यस्ता जानकारी उल्लेख गरिएको हुन्छ। खाद्य नियमावलीले नै उद्योगहरूले खाद्य पदार्थ बजारमा ल्याउँदा यस्ता जानकारी समावेश गर्नुपर्ने उल्लेख गरेको छ। तर कोकाकोला, फेन्टा स्प्राइटमा मिसाइएको वस्तुको कुनै जानकारी पाइन्न। खान हुने वस्तु मिसाइएको छ या अरू कुनै लत लाग्ने वस्तु पनि हुन्छ, यो जानकारी पाउने उपभोक्ताको अधिकार नै हो। तर बोटलर्स नेपालले बोतलमा झोल भर्छ, बजारमा बिक्री गर्छ, बोतलमा उपभोक्ताले थाहा पाउने पर्ने जानकारी भने दिँदैन। यस्ता विषयमा नियमनकारी निकायहरू पनि मौन छन्।
खाद्य नियमावली 2027 अन्तर्गत हरेक खानेकुराको चाहिँ सम्मिश्रण उल्लेख गर्नुपर्छ, त्यसको लेभलमा उल्लेख हुनुपर्छ। केही अब मलाई जानकारी भएसम्म चाहिँ केही जस्तो त्यसमा पानी प्रयोग हुने, चिनी प्रयोग भएको र अन्य अमिलो पदार्थ सिट्रिक एसिड भन्छौँ हामी, त्योहरू प्रयोग भएको विवरण चाहिँ उल्लेख भएको जस्तो मलाई लाग्छ। त्यसबाहेक पनि अन्य चाहिँ पनि के भने केही सम्मिश्रणहरू छन्, त्यो उल्लेख हुनुपर्छ भन्ने अहिलेको चाहिँ नियमावलीको मान्यता हो।
कोका कोलामा के के मिसाइन्छ त्यो सार्वजनिक छैन। अहिले पनि यो विषयमा कौतूहलता बाँकी नै छ। सन् 2002मा खाद्य सम्बन्ध एक वाचडग समूहले कोका कोलामा क्यान्सर हुने तत्त्व रहेको दावी गरेको थियो। कोका कोलाले झोललाई रंगीन बनाउने प्रयोग गर्ने रसायन क्यारामेलले मान्छेमा क्यान्सरको खतरा औल्याएको थियो। कोका कोलामा रङका लागि प्रयोग हुने चिनीलाई अडाएर निकालिने वस्तुले स्वास्थ्यमा खतरा हुने चर्चाले विश्वभरका उपभोक्तालाई आतंकित बनाएको थियो। तर the Center for Science in the Public Interest PSPI ले सोडामा प्रयोग हुने क्यारेमेलमा 4-मिथिलिमिडियाजोल अथवा 4-MI नामक रसायनले क्यान्सर हुने खतरा औल्याएको थियो। 4-MI भन्नु नै क्यान्सर जन्माउने कारक मानिन्छ। खाद्य वस्तुलाई खैरो बनाउँदा क्यान्सर नहुने निश्चित भए मात्रै त्यस्ता पेय खाद्य वस्तु उपभोग्य गर्ने अनुमति दिनु पर्ने भन्दै PSPI ले अमेरिकाको Food and Drug Administrative of DA आग्रह गरेको थियो। 4-MI रसायन भएको पेय बिक्री गर्नु नै अमेरिकामा चाहिँ गैर कानूनी हुन्छ। कोका कोलाको झोलमा यो रसायन पाइन्छ। हरेक 1 लाख व्यक्तिमा करिब 5 व्यक्तिमा 4-MI का कारण क्यान्सर हुने बताइन्छ।
धेरै नै स्वास्थ्यवर्धक, यसले अत्यन्त राम्रो गर्छ भन्ने कुरा चाहिँ पक्कै पनि होइन। तर पनि अब यो यस्ता पेय पदार्थहरू चाहिँ खानेकुरामा हामीले केही कुराहरू विचार त गर्नै पर्छ। यसभन्दा बढी पोसिलो अन्य खानेकुराहरू छन्, फलफुलहरू छन्, तरकारीहरू छन्, तीहरू बढी पोसिलोहरू छ। तर पनि अब यस्ता पेय पदार्थहरू चाहिँ अलि अर्कै किसिमले गर्मीमा बढी उपभोग गर्ने अथवा अन्य कुनै चाहिँ के भने चाहिँ समयमा चाहिँ भोज भतेरमा उपभोग गर्ने भनेर आएको खालको।
PSPI को दाबीपछि अमेरिकाको FDA ले यो कोका कोलाको विषयमा अनुसन्धान गरिरहेको छ। कोका कोलाले झोलमा मिसाउने रसायनका विषयमा यस्तो हंगामा भएपछि FDA ले कोका कोलाको बोतलमा पेय स्वास्थ्यका लागि हानिकारक छ भन्ने सन्देश लेख्न वा 4-MI को मात्रा घटाउन निर्देशन दियो। कम्पनीले 4-MI को मात्रा घटाएको जानकारी दियो। तर अमेरिकामा अहिले पनि क्यालिफोर्निया राज्य बाहिर कोका कोला कम्पनीले 4-MI को मात्रा घटाएकी छैन भन्ने अज्ञात छ। CSPI ले त अझै पनि कोका कोला स्वास्थ्यका लागि हानिकारक छ भनिरहेको छ। कोका कोलाको शाखा उद्योगहरू संसारभर छन्। नेपालमा बोटलर्स नेपालले कोका कोला बिक्री गर्छ। 4-MI का विषयमा बोटलर्स नेपालले उपभोक्ताका लागि कुनै पनि जानकारी सार्वजनिक गरेको सूचना छैन। जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको यस्तो संवेदनशील विषयमा बोटलर्स नेपाल मौन रहनु आश्चर्यको कुरा भएको छ। कोका कोलामा हुने रसायन 4-MI के हो? यसले क्यान्सर हुन्छ या हुँदैन? अमेरिकामा भएको विवाद के हो? बोटलर्स नेपालले उत्पादनमा केही हेरफेर गर्यो या गरेको छैन? यस्तो जानकारी उपभोक्ताले पाएका छैनन्।
भारतीय योग गुरु रामदेवले त आफ्ना अनुयायीहरूलाई कोकाकोला पिउनुको सट्टा टोयलेट सफा गर्नु बुद्धिमानी हुने बताएका थिए। कोकाकोलामा कडा एसिड हुने भएका कारण यसले टोयलेट राम्रोसँग सफा गर्न सकिने रामदेवको तर्क थियो।
बोटल्स नेपालका अधिकारीहरूलाई हामीले पटक पटक सम्पर्क गर्यौं, उनीहरूका धारणा राख्ने पर्याप्त मौका पनि दियौं, तर त्यहाँको संरचना माकुराको जालो जस्तो रहेछ। अनौपचारिक रूपमा जति पनि कुरा गर्ने, औपचारिक कुरा गर्न उसले उसलाई, उसले फेरि अर्कोलाई, अनि फेरि घुमी फिरी रुम्जाटार। सायद कोक, फ्यान्टा, स्प्राइटको राम्रो पक्षका बारेमा कुरा गर्न सबै तयार हुन्थे, तर मजबुत प्रमाणका सामु बोल्ने कुरा केही थिएन उनीहरूसँग। सरकारी अधिकारीले नै कोकको बदमासीबारे घुमाउरो शैलीमा भए पनि मुख खोलेका छन्। अब कारवाही घुमाउरो शैलीमा हुन्छ वा सिधा हिसाबले तीव्र प्रतीक्षाको विषय बनेको छ। हामी यति भन्न सक्छौं, यदि तपाई कोक, फ्यान्टा वा स्प्राइट जस्ता पेय पदार्थ पिउँदै हुनुहुन्छ भने बोतलमा लागेको खिया मात्र नपुछ्नुहोला। किलाकाटी छ कि छैन त्यो पनि हेर्न नभुल्नुहोला। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईको सानो सूचना समाज परिवर्तनका लागि साँचो बन्न सक्छ। प्राइम स्टोरी सम्बन्धी कुनै सल्लाह वा प्रतिक्रिया भए htvnews0010@gmail.com वा primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।